ल हेलो नमस्ते सबैजनालाई स्वागत छ है। म काइलीको तर्फबाट धेरै धेरै माया, धेर सारा माया। आज चाहिँ मैले लट्टेको साग र के भन्छ रायोको साग है, 12-1 बजिसक्यो, कस्तो भोक लागेको छ आज चाहिँ। अनि यो करेलाको तरुवा है, यो चाहिँ आलु फ्राई र टिमुरको अलिकति अचार, अनि यहाँ चाहिँ थोरै दाल छ है त। ल हजुरहरू पनि सन्चै हुनुहुन्छ होला भन्दै है, अब लिएँ ल मैले चाहिँ। पहिला चाहिँ म दालबाट स्टार्ट गरेँ ल। दाल चाहिँ अलिक पर राखेको, ठाउँ छैन नि त। ल भन्दै अब चाहिँ लिएँ ल, खाँदाखेरि गफ नगरिकन खानु गर्नु पऱ्यो क्या अब। खोर्सानी सबै सहेर छ क्या। आज खोर्सानी टोक्नु पाएन मैले। वाउ। कस्तो अप्ठ्यारो भएको। यो चाहिँ मैले बेन्सन र मिस्कालाई बनाइदिएको थिएँ कि, उनीहरूले आधा खायो अनि आधा चाहिँ मैले खाइदिनु पऱ्यो भनेर। वाउ, टिमुरको अचार चाहिँ यस्तो खालको है, थुक्पामा झन् दामी। मैले बनाउनु सिकेको छु, म एक दिन भ्लग बनाउँछु ल। यो कहिले जाँगर चल्छ क्या अब। के अरे, अदुवा लसुन सुकाउनु पर्दो रहेछ घाममा एक दिन जति। कस्तो मजाको थ्री पिस छ हेर्नु न, चिची क्या आज। हामी त थोरै लिएको छुइनँ है। लो, आता तातो तातो भयो। साँच्ची है, एक दुईजनाले मलाई सोध्नु भएको थियो, यही काँसाको थालको बोल छ नि, एउटा बोल बटुका के, कहाँ लिनुभएको त्यो भन्नुभएको थियो। यो चाहिँ आमाले दिनुभएको क्या, मेरो माइतीको आमाले दिनुभएको है। यो चम्चा युज गर्दिनँ, उतै किन्नुभएको होला हौ, तर्रामै के, तर्रामा अथवा अब इटहरी कतातिर लिनुभएको होला सायद। पाउँछ त त्यो तामा पसलहरूतिर के, तामा भाँडा पसलहरूतिर जस्तो लाग्छ है। बाउ जाम। काम गर्दा गर्दा है, घरको काम पनि कहिले नसकिने के। 1 बजिसक्यो होला आज माम खानुलाई नि। कस्तो मजाले हावा चलेको।
वाह, दामी। यो टिमुरको अचार चाहिँ बिचरा यताबाट दिनुभएको क्या, अलिकति साथीले बनाएर। पानी ल्याउनु बिर्सेछु। पसिना आएको। ओहो, जिब्रै पड्कायो मैले त आज है। पानी पर्ला जस्तो भएको छ क्या आज चाहिँ, त्यही भएर त्यति गर्मी छैन कि मेरो यहाँ किचनमा चाहिँ हिट भएर हो त्यो ग्यासहरू चलाएर, नत्र त्यस्तो न त उत्पातै गर्मी छ है। म माम अलिकति थपेँ ल, थोरै कम्ती थप्छु है, कम्ती, धेरै थप्दिनँ क्या है। यो साग मात्रै खान्छु, साग मासु धेरै खाँदिनँ होला। ल्याएँ ल, थोरै थपेर ल्याएँ ल, थोरै, धेरै थपिनँ।
मासु चाहिँ अझ धेरै खाँदिनँ, तिन चार पिस चाहिँ खाएँ कि खै, के खाँदै खाइनँ कि है। म त त्यस्तो पो त फेरि। कस्तो मिठो लाग्छ कि यो आलु फ्राई। खाइदिएँ ल यो पोसा लास्ट। कम्ती मिठो भएको छैन, यो भरेला हुन्छ मेरो यति। मैले क्यामेरा क्या पर सारेँ होइन, अनि त्यसपछि पर सारेर ल हजुरहरूलाई के कस्तो लाग्छ सबै भनिसकेर नि पछि त रेकर्डै नभएर रहेछ क्या, पानी लिनु जाँदाखेरि क्या बिर्सेर क्या, पर सार्दाखेरि चाहिँ यता थिचेछ क्या। ल आज चाहिँ मैले सबै खाइसकेँ। अब यो तरुवा चाहिँ मैले खान सकिनँ र दुई तिन पिस जति मासु नि खान सकिनँ बेलुका खाने, किनभने गर्मी छ। जबरजस्ती खानुहुन्न, आफूले अब मनले चाहेको पेटले चाहेको अनुसारको खानुपर्छ जस्तो लाग्छ मलाई चाहिँ है। ल अब यो बेलुका खाइन्छ भन्दै आजको यो मेरो मुकबाङ भिडियो के कस्तो लाग्छ हजुरहरूलाई भनिदिनु होला। राम्रो लागेमा कमेन्ट, सब्सक्राइब अनि त्यसले मैले खाएको भिडियो हेरेर इन्जोय गरिदिनुहुन्छ भन्ने आशा राख्दै ल बाई बाई। थाउजन्ड लभ, उडी उडी चुप्पा। सेक्सी किस पनि दिइहालेको क्या। अब उठेन, गफ त हान्नुहुन्थ्यो कि, असाध्यै गर्मी भयो। पानी पर्ला जस्तो हुन्छ, घरि घरि घाम लाग्छ, यसलाई पनि सन्चो छैन क्या।